बुढो नेता त बुढै भयो, थोत्रै भयो, थोत्रो नेता के हेर्ने?
सेरे, प्रचण्डे, ओली यो सबै चोर हो यो सालाहरू। यिनीहरूलाई त हामी त भोटै हाल्दैन, हामी त स्वतन्त्रलाई हाल्ने।
पक्षपात गरेछ नेता, नेता शर्तमा नजाउन्जेल हो। शर्तमा गएपछि आफ्नै शर्तको पुरा गरेपछि जनता हेर्दैन, गरिब दुखी जनता हेर्दै हेर्दैन, गरिब दुखी मिर्काइदिन्छन्। अहिले कुनै नेता शर्तमा नजाउन्जेल हो, गएपछि आफै राजा भयो, गरिबलाई मिर्काइदियो, कसैको घरबासी उडाइदियो, त्यो व्यवहार कसैको नहोस्।
सबै विदेशीका भरिया भए, अमेरिकाको र इन्डियाको भरिया भए, जनतालाई ढाँटे होइन, एमसिसीका बारेमा बाहिर जनता लडाएर मारे, अनि फेरि पछि चाहिँ नि नाटक गरेर चाहिँ नि व्याख्यात्मक भने होइन। त्यस कारणले जनता मार्न आएका हुन् यिनीहरू, यिनीहरूको कुनै भरोसा छैन। नेपाली जनतालाई चेतना भएस्।
त्यो हुँदा यसपटक नेतालाई भोट नहाल्ने, हेमराज थापा जस्ता स्वतन्त्र युवालाई भोट हाल्ने होइन आमा?
जसले राम्रो काम गर्छ त्यसलाई हाल्ने हो भोट। युवा नेतालाई जिताउनै पर्छ, बहिष्कार, नेता जति बहिष्कार।
उहाँको फ्यान म, उहाँको हेरिरहन्छु, उहाँलाई हाल्ने हो यसपालि च्याप्प स्वतन्त्रमा।
हजुर, आफूले मात्रै हालेर पनि भएन, फेरि भन्नुपर्छ सल्लाह भइसकेको छ।
सबैले हाल्छ, मेरो ए हाम्रो भइसक्यो।
पार्टीका घोडा बन्ने दिनहरू गए।
गजबको कुरा, पार्टीका घोडा बन्ने दिन सही कुरा हो।
पार्टीले के आम मतदातालाई घोडै बनाउँछ?
अब भनौँ मेरो हिसाबमा, मेरो बुझाइमा चाहिँ 95% घोडै
घोडै हो है।
अब मान्छे थाकिसके, जनताहरू, नेपाली जनताहरू थाकिसके, अब युवाहरू आउनै पर्छ। युवाले झोले झोले बनेर होइन, देश बचाउनको लागि स्वतन्त्र आउनै पर्छ, आउनै पर्छ।
यस्ता चोरहरू देशै बेचेर खानेहरूलाई पनि भोट हालेर हुन्छ त। भ्रष्टाचारी गर्ने दलालहरूले तपाईँको चाहिँ त्यो देश बेच्ने टुकुचा खोला।
पढे लेखेको अथवा जेहेन्दार मान्छे यस्तो भनेको डिसाइड गर्न सक्ने होइन, सेतोलाई सेतो कालोलाई कालो भन्न सक्ने बालेनको विकल्पमा आउनु भएको छ। हामी त दिने नै हो नि, यस्तो मान्छेले गर्ने अनपढ के निवेदन लेख्न नआउने यताउता के दिने?
नेताहरूबाट वाक्क भइयो।
नेताहरूबाट त दलले त अब पैसा खान्छ, बेलुका लहर प्याटिदियो नि त्यतिबाट लागिदिन्छ, कालो निलो छुटाउँदैन, क्लियर गर्नु पऱ्यो। कि खाने भएदेखि अर्बै खाऊ, अमेरिका गएर सेटल हुनु पऱ्यो, यहाँ त बस्नु पाएन नि।
पाएन हो।
अहिले 2-4 लाखमा बिक्नु भयो।
भनेपछि भ्रष्टाचारको मूल भनेकै राजनीतिक दल रहेछन् है।
राजनीतिक दल रहेछ, राजनीतिक दल हो। अखडा भने त वडा कार्यालय, नगरपालिका र उनी रहेछ नि त।
अबको कुरामा हजुरको जुन चाहना छ त्यो चाहना समाजमा आइसकेको छ। हामी जनता तपाईँको पक्षमा हुन्छौँ।
अब त युथको जमानामा अब कहाँ बुढापाकाहरू उठेर हुन्छ त।
चुनाव जिताउनलाई तपाईँ चाहिँ के सहयोग गर्नुहुन्छ, के भूमिका खेल्नुहुन्छ?
म त भोट हाल्छु।
उहाँलाई मैले पटक पटक देखेको छु, फेसबुकमा देखेको छु, चिन्छु मैले, होइन, मनपर्छ उहाँको बोली वचन, उहाँको शैली मनपर्छ।
मनपर्छ अलिक कडा बोल्नुहुन्छ नि?
हो नि, कडा बोल्नेले नै काम गर्ने हो। कडा बोल्नु, कडा शब्द भएन भने कसैले सुन्दै सुन्दैन।
यो भ्रष्टाचारले कति दिन तुन्ने,
पटक पटक तुन्यो नि।
कुनै पनि
कतिसम्म अत्याचार हुने नेपालमा।
अब तपाईँहरूको क्षेत्रमा आउनु भएको छ, अब सांसद बनाएर पठाउनुहुन्छ होइन? जिताउनुहुन्छ?
जिताउँछौँ।
एमाले, काङ्ग्रेस, त्यो मान्छे मार्नेहरू सबै, अनि यो देश सक्नेहरू सबै यिनीहरूको त्यो समानुपातिकमा नाम छ नि तिनीहरू पार्टीमा। त्यो डराएर हो जनतादेखि। जनताले सोच बदल्नु पर्यो। मेरो पुर्खाले आर्जेको देश भन्नु पर्यो। पृथ्वीनारायण शाहले मात्रै होइन, कुनै पनि जातिले त्यो पृथ्वीनारायण शाहलाई साथ दिएर, सानोदेखि ठुलोसम्म मान्छेले साथ दिएर उहाँले सिङ्गो नेपाल बनाउनु भयो। आज किन यस्तो यो चलखेल?
हेमराज थापा राम्रो मान्छे हो?
राम्रै हो, अहिलेसम्म त राम्रै हो। त्यत्रो कोभिडमा पनि राम्रै गरे हो, भुइँचालामा पनि राम्रो गरे हो होइन।
हजुर।
अब यस्तै राम्रो गर्नेलाई, अलिक दुःख पाएकोहरूलाई चाहिँ नि हेर्ने खालको नेता चुन्यो भने चाहिँ नि खुसी लाग्छ। अहिले गर्छु गर्छु भन्ने, पछि केही नगर्ने, कोहीले चाहिँ नि एउटा टरोमा बसेर एक छाक खान नपाउने, कोही चाहिँ मल बसेर संसार लुट्ने चाहिँ पाइँदैन।
पाइँदैन। ईश्वर पोखरेलले त मेरो क्षेत्र झिलिमिली बनाएको छु, चिटिक्क बनाएको छु भन्नुभएको छ त।
अनि उहाँहरूको परिवारको लागि र उहाँहरूको आफ्नो मान्छेलाई बनाएको छ, अरूले चाहिँ छैन।
ए ल, अब उहाँ जस्तो युवा आउनु भएको छ, यहाँको सुझाव सङ्कलन गर्नका लागि उहाँलाई के सुझाव दिनुहुन्छ, के आशा गर्नु भएको छ उहाँबाट?
एकदम होइन, राम्रो अहिले जो स्वतन्त्र विचार छ पछिसम्म त्यही विचार होस् होइन। त्यो विचारले स्वतन्त्र अगाडि बढिरहेछ, स्वतन्त्र दिएर अगाडि बढेर युवाहरूलाई अगाडि बढाएर केही देशलाई चाहिँ टेवा होस् भन्ने मेरो विचार।
उहाँ किनकि नयाँ पिँढी पनि हो, यङ पनि हुनुहुन्छ। अब यो ओल्ड ब्रेन ओल्ड माइन्ड भएकोहरूलाई चाहिँ हामी चाहिँ पाखा लाउने पक्षमा हो क्या।
बुढापाकाले दिएर के कामै छैन, कामै छैन, कामै गर्दैन, काम गर्ने व्यक्ति चाहियो नि।
काम छैन, हजुर, त्यो हुँदा अब युवाहरू नै आउनुपर्छ नेतृत्वमा,
युवै आउनु पर्यो।
देशको लागि गरिब जनता, गरिब धनी होइन, सबैले बराबर गर्नुपर्छ। हजुरलाई।
आएर आफ्नो शर्तमा चलेपछि आफ्नो फाइदाको लागि नचल्नुहोस्, जनताको सेवाको लागि चल्नुहोस्।
हजुर, आफ्नो स्वार्थका लागि चढ्यो भने पिठ भड्काउने,
त कोही कोहीले आफ्नो शर्तको लागि चल्छन्, त्यो राम्रो होइन। गरिब धनी कसैको पक्षपात नगरिकन तपाईँहरू हाम्रो आशिक लागिरहोस् सधैँभरि।
अहिलेका नेताहरूले चाहिँ पक्षपात गरे हो आमा?
पक्षपात गरेछ नेता शर्तमा नजाउन्जेल हो। शर्तमा गएपछि आफ्नै शर्तको पुरा गरेपछि जनता हेर्दैन, गरिब दुखी जनता हेर्दै हेर्दैन, गरिब दुखी मिर्काइदिन्छन्।
हजुर
अहिले कुनै नेता शर्तमा नजाउन्जेल हो, गएपछि आफै राजा भयो, गरिबलाई मिर्काइदियो, कसैको घरबासी उडाइदियो, त्यो व्यवहार कसैको नहोस्।
हजुर हो। त्यो हुँदा यसपटक नेतालाई भोट नहाल्ने, हेमराज थापा जस्ता स्वतन्त्र युवालाई भोट हाल्ने होइन आमा?
स्वतन्त्र होइन, जसले राम्रो काम गर्छ त्यसलाई हाल्ने हो भोट।
सही कुरा
युवा नेतालाई जिताउनै पर्छ।
हो,
त युवा नेतालाई गरिब जनताको लागि धनी गरिब कसैको पक्षपात नगरिकन समान व्यवहार गर्नु पर्यो,
हो,
समान व्यवहार गर्नु पर्यो। कसैको घरबास उठाउनु भएन, कसै विकास गर्नु पर्यो, रोजगारी चाहियो, सबैले राम्रो व्यवहार गर्नु पर्यो।
भएन, विकास गर्नु पर्यो। हो, शिक्षा स्वास्थ्य रोजगारी चाहियो। हजुर हो।
ए ओ धनी छ उसको पछि लाग्ने, ओ गरिब छ उसलाई मिर्काइदिने, त्यो व्यवहार होइन।
अब यी बुढा नेताबाट हुँदैन, युवा चाहियो,
बुढो नेता त बुढै भयो, थोत्रै भयो, थोत्रो नेता के हेर्ने, विकासमा राख्ने, अरू कुरा थाहा छैन,
वृद्धाश्रममा राख्ने, वृद्धाश्रममा।
सही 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 कुरा हो।
हजुर
अरू म जान्दिनँ।
हजुर, यति जाने पुग्छ आमा, यति जाने पुग्छ, ठिक छ।
यति हो, अरू मलाई थाहा छैन।
हजुर हस्, अरू अब युवाहरूले गर्नुहुन्छ।
सबै युवा नेताहरूले जनताको सेवा गर्नु पर्यो। तपाईँहरू जनताको सेवा नगर्नु अर्को पालि हामी भोट दिँदैनौँ। बहिष्कार, नेता जति बहिष्कार।
टुकुचा खोला भने तपाईँको हाम्रो यहाँको ज्याम्ले खोला र चाहिँ धोबी खोला बिसेर गएको खोलो हो त्यो, यहाँ बुढा नीलकण्ठबाट। अहिले उनीहरूले त्यही माथि घर बनाएर चाहिँ दुनियाँ दिवाना गरेर चाहिँ भूमाफियाहरूले चाहिँ खाइरहेछ होइन। त्यही भएर यिनीहरूसँग हामी त वाक्क दिक्क भइसक्यो। यो पार्टीको नेता यो सेरे, प्रचण्डे, ओली यो सबै चोर हो यो सालाहरू। यिनीहरूलाई त हामी त भोटै हाल्दैन, हामी त स्वतन्त्रलाई हाल्ने। अब चाहिँ स्वतन्त्रलाई हाल्ने, बालेनले जस्तो काम गर्नु पर्यो।
भनेपछि यसपटक स्वतन्त्रको विकल्प छैन। हजुर
यहाँ पनि एउटा बालेन जन्मिनु आवश्यक छ, किनकि यहाँ पनि पार्किङ छैन, के छैन।
हजुर
अब यहाँ नि त्यस्तै भइरहेछ क्या।
बस पार्क छैन, पार्किङ छैन, हिउँदो पानी आउँदैन होइन।
त्यो चाहिँ त्यसको लागि चाहिँ हामी स्वतन्त्रले ल्याउने चाहिँ कुरा छ हाम्रो चाहिँ।
हजुर। अब हेमराज थापा भोट माग्दै आउनु भएको छ, तपाईँको सुझाव लिँदै आउनु भएको छ।
ए उहाँलाई त उहाँको फ्यान म उहाँको हेरिरहन्छु, उहाँलाई हाल्ने हो यसपालि ट्याप्प स्वतन्त्रमा।
हजुर, आफूले मात्रै हालेर पनि भएन, फेरि भन्नुपर्छ सबैलाई, सल्लाह भइसकेको छ।
हामीले सबैले हाल्छ मेरो, ए हाम्रो भैँसा, अरूलाई त चान्सै छैन।
हजुर ल, तपाईँ भोट हाल्दै हुनुहुन्छ हेमराज थापालाई मङ्सिर 4 गते, उहाँ अहिले भेटिनु भएको छ, भोलिका दिनमा व्यस्तता बढ्छ, उहाँलाई के छ तपाईँका सुझावहरू, उहाँले के के काम गर्नु पर्ला?
उहाँले त अब उहाँले गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
हजुर
उहाँ किनकि नयाँ पिँढी पनि हो, यङ पनि हुनुहुन्छ।
हजुर हो।
अब यो ओल्ड ब्रेन ओल्ड माइन्ड भएकोहरूलाई चाहिँ हामी चाहिँ पाखा लाउने पक्षमा हो क्या। अब नयाँ सोच भएको मान्छेहरूलाई, नयाँ नयाँ सोच भएको व्यक्तिहरूलाई ल्याउने, स्वतन्त्रलाई ल्याउने हाम्रो चाहिँ उद्देश्य हो।
उहाँ जतिको शिक्षित व्यक्तिले गर्नुहुन्छ भन्ने आशा छ तपाईँलाई है?
यो 8-9 क्लास पनि नपढेका यो गाउँबाट चप्पल पड्काएर आउनेहरू अहिले हेर्नु त यहाँ करोडौँको मलमा बसिरहन्, यतालाई भोट हालेर हुन्छ?
हो।
खै हाम्रो रोजगारी खै? सबै चाहिँ भनौँ न हामी जस्ताहरू सबै चाहिँ तपाईँको विदेश गएर चाहिँ काम गर्नु परेको छ, यहाँ रोजगारी छैन कसैलाई पनि होइन।
हजुर।
त्यही भएर पनि हामीलाई चाहिँ चित्त बुझेको छैन, हामी पार्टीलाई हाल्दैनौँ।
अब ईश्वर पोखरेलले पटक पटक जित्नुभयो यो क्षेत्रबाट होइन, उहाँले राम्रो काम गरेको छु भन्नुभएको छ।
यो पानी ट्याङ्की राम्रो काम गरेको छ उसले, पानी ट्याङ्कीमा पैसा कति चाहिँ लुगा भन्ने चाहिँ सुन्नेमा आएको छ, देखाएको चाहिँ होइन हामीले।
हजुर
त्यही हो।
यो
भाइ, हजुर शुभ नाम?
मेरो राहुल पुजारी।
अब हेमराजजी भोट माग्न आउनु भएको छ तपाईँको घर दैलोमा होइन, कस्तो लागिरहेको छ, कतिको उत्साहित हुनुहुन्छ?
धेरै नै उत्साहित छु। अब फर्स्टली चाहिँ दाइलाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन्स होइन, स्वतन्त्रमा अब उठ्नु भएको छ होइन।
हजुर
अब दाइले नै जित्नुपर्छ, बालेन जसरी काम गर्नु पऱ्यो होइन।
हजुर
अब बुढापाखाहरूको दिन चाहिँ गयो कि, अब बुढापाखाहरूले कति कति राज गर्छ, बुढापाखाहरूले कति कमाउने क्या अब उनीहरूले गरेर धेरै नै करप्ट भइरहेछ कि हाम्रो नेपाल चाहिँ होइन।
हो।
अनि युवाहरूलाई चाहिँ अब धेरै नै कामको खाँचो भइरहेछ होइन। अब युवाको आवाज सुन्नु पऱ्यो कि बुढोहरूले पनि राम्रो युवाहरूको कुरा सुनाइ भयो त बुढोहरूलाई पनि राम्रै हुन्थ्यो। अब उनीहरू के अरे युवाबाट चाहिँ होइन नेगेटिभ भाइब पऱ्यो कि युवालाई चाहिँ। अब बुढोहरू चाहिँ ए बुढोहरूले गरेन क्या देशमा केही पनि गरेन क्या, सधैँ पैसाको पछि लाग्यो कि बुढोहरू, त्यो भयो कि अब युवाहरूले चाहिँ के गर्नु पऱ्यो होइन, नयाँ युथहरूले के गरेर देखाउनु पऱ्यो।
हजुर।
अब स्वतन्त्रले के गर्छ भन्ने धेरै आशा छु होइन, आशा राखेको छु। अब हेरौँ के हुन्छ। अब दाइले चाहिँ जितोस् होइन,
भनेपछि तपाईँलाई यो क्षेत्र नम्बर 5 मा हेमराज थापाले जित्नुहुन्छ भन्ने विश्वास छ है?
एकदम विश्वास छ। अब त युथको जमानामा अब कहाँ बुढापाखाहरू उठेर हुन्छ त।
अब उहाँलाई चुनाव जिताउनलाई तपाईँ चाहिँ के सहयोग गर्नुहुन्छ, के भूमिका खेल्नुहुन्छ?
म त भोट हाल्छु,
अरूलाई पनि भन्नु पर्यो।
अरूलाई पनि भन्छु, अब जो जोसँग नागरिकता छ, जो जोसँग भोट कार्ड छ होइन, उहाँहरूलाई सबैलाई चाहिँ एकमुस्ता गरेर सबैलाई चाहिँ उहाँलाई भोट हाल्नु भनेर अब होइन सपोर्ट गर्नु पऱ्यो भनेर चाहिँ सबैलाई भन्न चाहन्छु।
हस् हस्, thank you.
हस्, thank you.
यसपटक युवाहरू आउनु भएको छ घर दैलोमा, के भन्नुहुन्छ?
युवाहरू आउनु भएको छ, जे भइरहेछ समय सापेक्षिक छ होइन। अब आउनु भएको छ, म त खुसी छु। हामी स्वतन्त्र चिज आफैमा स्वतन्त्र हो होइन।
हजुर
अब स्वतन्त्र हुनु भने एकदम राम्रो कुरा हो। हामीले स्वतन्त्रलाई सपोर्ट गर्नुपर्छ, यसमा दुई मात्रै छैन। अहिलेको यो माहौलै यही हो कि स्वतन्त्र जहाँबाट पनि आउनै पर्छ, अधिराज्य भए नि स्वतन्त्र आउनै पर्छ कि।
हजुर। तर आजसम्म दलकै चुनाव चिन्हमा भोट हालियो, स्वतन्त्रमा कसरी हात जालाएर पनि भन्दा रहेछन् नि मान्छेले।
हात जानेको जान्छ नि त, जानेको जान्छ, नजानेको गए पनि हामीलाई केही फरक पर्दैन।
हजुर
यो बिस्तारै एउटा मुहिम हो होइन।
हजुर,
म आएँ, भोलि अर्को आउनुहुन्छ, भोलि अर्को आउनुहुन्छ, अवश्य आउनु परिहाल्छ नि।
हो,
यसमा उदाहरण 3 नम्बर वडा छ होइन, यसमा त
उदाहरण 3 नम्बर वडा छ।
यहीँको 3 नम्बर वडा।
3 नम्बर वडा छ, अब यसमा दुई मात्रै छैन नि।
हजुर
अहिलेको समय सापेक्ष सबै आउनै पर्छ। जो बुद्धिजीवी छ, देशको चिन्ता छ, त्यो मान्छे आउनै पर्छ, यसमा विकल्पै छैन कि।
हजुर। भनेपछि मतदाता अब पुरानै अडानमा रहनेवाला छैनन्, पुरानै दल भन्नेवाला छैनन्, परिवर्तन मतदाताले चाहिसके, खोजिसके, मतदाता अब फेरि फर्किनेवाला छैनन्, होइन? यही होइन बुझाइ?
हजुर, एकदम एकदम यसमा दुई मात्रै छैन। अब मान्छे थाकिसके, जनताहरू, नेपाली जनताहरू थाकिसके। अब युवाहरू आउनै पर्छ। युवाले झोले झोले बनेर होइन, देश बचाउनको लागि स्वतन्त्र आउनै पर्छ, आउनै पर्छ। यो अहिलेको मुहिम हो, यसमा सबैले सहयोग गर्नुपर्छ। धन्यवाद।
अबको कुरामा हजुरको जुन चाहना छ त्यो चाहना समाजमा आइसकेको छ र यो चिजलाई जनताको जुन गाँसबास छ त्यसमा यदि कसैले तपाईँले यदि अगाडि बढ्नुहुन्छ भने।
उम्मेदवार बन्ने इच्छा जागेको छ।
हजुर हजुर
सुझाव कलेक्सन गरिरहेछौँ अहिले हामी, मतदाताले के भनिराख्नु भएको छ भनेर।
हजुर हजुर, धेरै राम्रो।
अब पछि चाहिँ भोट माग्न पछि आउँछौँ। केही सुझाव चाहिँ चाहियो हामीलाई, आशीर्वाद हजुरको विशेषतया।
होइन, सुझाव त देखेकै छ नि, सबै विदेशीका भरिया भए, अमेरिकाको र इन्डियाको भरिया भए, जनतालाई ढाँटे होइन, एमसिसीका बारेमा बाहिर जनता लडाएर मारे, अनि फेरि पछि चाहिँ नि नाटक गरेर चाहिँ नि व्याख्यात्मक भने होइन।
हजुर हजुर हजुर
त्यस कारणले जनता मार्न आएका हुन् यिनीहरू, यिनीहरूको कुनै भरोसा छैन। नेपाली जनतालाई चेतना भएस्।
नेताहरूलाई धेरैले दियो होइन, उहाँहरूले केही गर्नु भएन। एकता अर्कोतिर धेरै समयसम्म उहाँहरू नै हुने, उहाँहरूको देश विदेश सबै हुने, हाम्रो केही पनि नहुने। अब लहर आएको छ स्वतन्त्रको, यसलाई हामीले सम्मान गर्नुपर्छ, मान्यता दिनुपर्छ।
तर दाइ ईश्वर पोखरेलले त मेरो क्षेत्र झिलिमिली बनाएको छु, चिटिक्क बनाएको छु भन्नुभएको छ त।
अनि उहाँहरूको परिवारको लागि र उहाँहरूको आफ्नो मान्छेलाई बनाएको छ, अरूले चाहिँ छैन।
ए ल, अब उहाँ जस्तो युवा आउनु भएको छ यहाँको सुझाव सङ्कलन गर्नका लागि, उहाँलाई के सुझाव दिनुहुन्छ, के आशा गर्नुभएको छ उहाँबाट?
एकदम एकदम होइन, ठिक छ। होइन, राम्रो अहिले जो स्वतन्त्र विचार छ पछिसम्म त्यही विचार होस् होइन।
हजुर हजुर
त्यो विचारले स्वतन्त्र अगाडि बढिरहेछ, स्वतन्त्र दिएर अगाडि बढेर युवाहरूलाई अगाडि बढाएर केही देशलाई चाहिँ टेवा होस् भन्ने मेरो विचार।
हजुर। मङ्सिर 4 पछि अब यो राजनीतिक दलको जुन अहिलेको हालिमुहाली छ त्यो चाहिँ खोसिन्छ होइन त?
त्यो खोज्नै पर्छ, हामी सबै जानु पर्यो होइन।
नत्र देश पछाडि पर्छ,
हो, एकदम एकदम पर्छ, एकदम हामीले खोज्नै पर्छ यो सबैलाई मिलेर।
देश पछाडि पर्छ, भ्रष्टाचारमा चुर्लुमा डुब्छ।
र तपाईँहरूले गर्दाखेरि यो भन्दै जाँदाखेरि दलितले पनि विशेष कुराहरू राख्दै जानुहोस्, यसमा पनि राख्दै जानुपर्छ।
अवश्य
किनभने ठुल्ठुला नेताहरूले बोलेका छन्, धार्मिक सामाजिक आर्थिक बोल्छन्, तपाईँ हामी मिलेर आउँ भन्छन्, हामीलाई मिलेर जाउँ भन्छन्, हामी कोसित कुम ठेल्न जाने त?
हो
राज्यले दलित बनाएको छ, त्यसलाई काटेर होइन, त्यसलाई काटेर चिरेर चाहिँ तपाईँहरूले भाषणमा जे बोल्नुहुन्छ त्यसलाई चाहिँ दलितलाई चाहिँ उत्थान होस् भनेर जनतालाई भन्नु पर्यो। न त जनतालाई भनेर हुँदैन भनेदेखि नेताले मात्रै भनेर हुन्छ भने यो हामी किन भोट माग्न हिँड्नु पर्यो, किन जनताको सामु जानु पर्यो होइन र?
हो हो, हजुर,
मेरो चाहिँ यो विचार। धन्यवाद।
हस्, thank you.
यसपालि अब हेमराज थापा उठेको छ हाम्रो, अनि म उठेको छु। यतापट्टि ट्याक्क लाएर आफ्नो साथीभाइ ट्याक्क च्यप।
अब सब स्वतन्त्र त हो नि, अब आफ्नो विचार राख्दै जाने होइन। अब पार्टीका घोडा बन्ने दिनहरू गए है।
गजबको कुरा, पार्टीका घोडा बन्ने दिन सही कुरा हो।
पार्टीले के आम मतदातालाई घोडै बनाउँछ?
अब भनौँ मेरो हिसाबमा, मेरो बुझाइमा चाहिँ 95% घोडै हुन्
घोडै हो है।
होइन। अरू भनेका अब अलि बुद्धि भएका, जानेका, बुझेका 4-5% हुन्छन्, उनीहरूका अरू सबै घोडै हुन् मेरो बुझाइमा चाहिँ।
भनेपछि यो 5 नम्बर क्षेत्रमा त पुरै स्वतन्त्रको लहर रहेछ है आम जनमानसमा पनि।
अब बालेनको प्रभाव सब हुने दिनहरूमा नयाँ नयाँ विचार भएकाहरूका आफ्नो सोचहरू होइन, अब हिजोको परिवेशमा कि एमै जानुपर्ने कि बीमै जानुपर्ने कि सीमै जानुपर्ने थियो भने अहिले त अप्सन पायो।
हजुर हजुर।
अप्सन पाउँदाखेरि त्यो अप्सनले कतिको अब चेन्ज ल्याउँछ। त्यो
अब यो राजनीतिक दलको अन्त्य गरेर स्वतन्त्र युवाहरूलाई जिताउँदा चाहिँ नागरिकले के पाउँछन्, के अपेक्षा राख्नु भएको छ?
अब नागरिकले मेरो बुझाइमा चाहिँ आफू जब उसले भोट हाल्छ भने के पाउँछ भनेर त हाल्छ होइन, देशले वा नभए उसले पनि के पाउँछ।
हो, देशले केही पाउँछ भनेर हाल्छ।
अब मैले राखेको कुरा फलानाले पुऱ्याउँछ भनेर त ऊसम्म गएर भोट हाल्छ, मतलब भोट दिन्छ भन्ने जस्तो लाग्छ मलाई।
हो हजुर।
अब के पाउँछ भन्दाखेरि त अब यही हो मेन, हामीलाई शासनको अब चेन्ज सम्भव छैन, तर जस्तो बोल लेखेर भनौँ संविधान जस्तो छ सबैलाई बराबर होस् होइन, फिल गर्न पाइयोस् होइन, सबैको कुराहरू सुनियोस् होइन।
कार्यान्वयन तहमा त्यस्तो फिल गर्न पाइयोस्। हो
अब बहुमतीय भए तापनि बहुमतीय गर्ने 2 into 2 into 2 into गर्ने जवान नगरिकन 2 + 2 + गरेर एउटा ग्यादरिङमै सबको विचार अडायो भने त राम्रो होला नि होइन।
हो अवश्य। उहाँलाई केही सुझाव छन् त्यस्ता तपाईँका?
उहाँ त पहिलादेखि लागिरहेको, उहाँलाई के सुझाव दिनु, लागि परिरहनु भएको छ। उहाँको मैले टिभीहरूमा यताउता देखेँ। अब सबै सुझाव के भने राम्रो गरौँ होइन, राम्रो गरौँ। अब यो पार्टीले दिन नसकेको कुरा यसरी दिँदै जाँदाखेरि भोलि अब स्वतन्त्रबाटै हाम्रो देश स्वतन्त्र रूपमै उठ्न सक्छ कि होइन जस्तो लाग्छ है।
हो हो हो, त्यो एउटा आश छ स्वतन्त्रहरूप्रति है।
आस, स्वतन्त्रमा आस छ।
हुन्छ, हेमराजजी आउनु भएको छ भोट माग्नलाई, त्यहाँको सुझाव माग्नलाई होइन, के भन्नुहुन्छ?
अब यस्तो पढे लेखेको यस्तो जेहेन्दार मान्छे यस्तो भनेको डिसाइड गर्न सक्ने होइन, सेतोलाई सेतो कालोलाई कालो भन्न सक्ने बालेनको विकल्पमा आउनु भएको छ। हामी त दिने नै हो नि, यस्तो मान्छेले गर्ने अनपढ के निवेदन लेख्न नआउने यताउता के दिने होइन?
नेताहरूबाट वाक्क भइयो।
नेताहरूबाट त दलले त अब पैसा खान्छ, बेलुका लहर प्याड दियो भने त्यतिबाट लागिदिन्छ, कालो निलो छुट्याउँदैन, क्लियर गर्नु पऱ्यो। कि खाने भएदेखि अर्बै खाऊ, अमेरिका गएर सेटल हुनु पऱ्यो, यहाँ त बस्नु पाएन नि।
पाएन हो।
अहिले 2-4 लाखमा बिक्नु भएन।
भनेपछि भ्रष्टाचारको मूल भनेकै राजनीतिक दल रहेछन् है।
राजनीतिक दल रहेछ, अनि राजनीतिक दल हो अखडा भने त वडा कार्यालय नगरपालिका र उनी रहेछ नि त, अखडा त त्यही रहेछ नि होइन त।
हजुर हजुर
हामी त यस्तो यस्तो ग्रेजुएट क्लियर गरेर चाहियो, मास्टर डिग्री क्लियर गरेर चाहियो,
हो हो
पट्टा भ्याउँदैन भनेर
सेतोलाई सेतो कालोलाई कालोले भन्ने मान्छे चाहियो हो।
चाहियो अवश्य। हजुर
यतापट्टि होइन गैँसामा भन्नु कि।
हस्, thank you.
अब देशलाई राम्रो गर्नु पर्यो, नेपाललाई होइन।
हजुर
अब जताततै चाहिँ नि अब खोला नाला मिच्नु भएन।
हो,
अब खालि नेता भन्ने अनि उठ्ने बेला चाहिँ यो गर्छु त्यो गर्छु भन्ने, गर्ने बेला नगर्ने, केही पनि गरेको छैन होइन।
काम चाहिँ केही पनि नगर्ने। हजुर
अब म त यहाँ बस्दिनँ, भोट पनि पाउँछन् पाउँदैन थाहा छैन, तर राम्रो गर्ने कर्ताहरूलाई दिनुपर्छ होइन, नेताहरूलाई चाहिँ दिनुपर्छ।
हजुर
हेमराज थापा राम्रो मान्छे हो।
राम्रै हो, अहिलेसम्म त राम्रै हो। त्यत्रो कोभिडमा पनि राम्रै गरे हो, भुइँचालोमा पनि राम्रो गरे हो होइन।
हजुर
अब यस्तै राम्रो गर्नेलाई अलिक दुःख पाएकोहरूलाई चाहिँ नि हेर्ने खालको नेता चुन्यो भने चाहिँ नि खुसी लाग्छ।
हेर्नुपर्छ। हजुर हजुर
अहिले गर्छु गर्छु भन्ने, पछि केही नगर्ने, कोहीले चाहिँ नि एउटा टरोमा बसेर एक छाक खान नपाउने, कोही चाहिँ मल बसेर संसार लुट्ने चाहिँ पाइँदैन।
पाइँदैन हो।
नियमबद्ध गर्नु पर्यो होइन।
हजुर हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते सबैलाई। ल बुवा नमस्ते।
नमस्ते, हाम्रो
ल हेमराज थापा है।
हेमराज थापा, म कृष्ण, म यहाँ पारेको यहाँनिर टुसालको के टुसालको अनि त्यो भयो। लो बाबा, यसपालि हेमराज थापा र कृष्ण तामाङलाई अब यसो भोट हालेर सहयोग गर्नु पर्यो यसपालि है। ल त्यहाँनिर
बुवा के भन्नुहुन्छ, अब धेरै वर्षदेखि राजनीतिक दलका नेतालाई भोट हालियो होइन, अब यसपटक स्वतन्त्र युवाहरू, तपाईँकै टोलका युवा कृष्ण दाई आउनु भएको छ भोट माग्नलाई, हेमराज थापाजी आउनु भएको छ, के भन्नुहुन्छ, के गर्ने त भोट हाल्दा?
अब राम्रै छ अहिले। अहिले पहिला पहिलाकोलाई बुढापाकाले दिएर के कामै छैन, कामै छैन, कामै गर्दैन।
काम छैन है?
काम गर्ने व्यक्ति चाहियो नि।
हजुर,
यो मर्का
त्यो हुँदा अब युवाहरू नै आउनुपर्छ नेतृत्वमा।
यो भई आउनु पर्यो।
अब मतदाताले पनि युवालाई नै भोट हाल्नु पर्यो है।
हजुर हजुर,
के छ युवालाई सुझाव चाहिँ के छ हजुरको बुवा?
युवालाई अब चाहिँ राम्रो काम गर्नु पर्यो, सुख दिलाउनु पर्यो जनतालाई, गर्नु पर्यो।
हजुर, बोलेको कुरा कार्यान्वयन गर्नु पर्यो, भ्रष्टाचार गर्नु भएन
भएन मुख्य भ्रष्टाचार गर्नु भएन।
हो। अब विशेष त यो राजनीतिक दलका नेताहरू चाहिँ काम छैन भन्ने निष्कर्षमा जनता किन पुगे बुवा? उनीहरूका कमजोरी चाहिँ के के, उनीहरूले के के गल्ती गरे?
अहिले कामै गर्दैन, भाउ बेस बढाबढाइ गर्छ, सबै रासन पानी बढाबढाइ गर्छ, कुनै कामै गर्दैन।
हजुर।
अनि त्यसरी अब नयाँ भयो भने नयाँ व्यक्तिले त काम गर्ला।
हो, बोलेका कुरा कार्यान्वयन गरेन नेताले है।
हजुर, त्यही हो।
हस् हस् बुवा हस्।
कृष्ण तामाङ
अग्रिम शुभकामना छ हजुरहरूलाई, राम्रो होस्। अब त्यही अनुसार तयारी गर्नु होला। हिँड्नु भएको छ, ठिक छ।
सुझाव पनि चाहिन्छ हामीलाई। अब भोट दिने नकुरा त भोलि एजेन्डा चित्त बुझ्यो भने
हजुरहरू हुनुहुन्छ, हामी छौँ, भइहाल्छ, त्यो सब भइहाल्छ।
है, के के गर्न सकिन्छ यो यो गर्नुहोस् भन्यो भने
हजुर हुन्छ।